कन्चनपुरको पुनर्वास नगरपालिकाको वडा कार्यालयहरुमा कर्मचारी अभावले सेवा प्रवाहमा समस्या देखिएको छ। कर्मचारी अभावका कारण सेवाग्राहीलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउन ढिला सुस्ती हुने गरेको नगरपालिकाले जनाएको छ। केन्द्रीय सरकारले कर्मचारी नियुक्तिको अधिकार नदिँदा कर्मचारी अभाव भएको 1.5 वर्ष पुग्दा पनि एउटै सचिवले संयुक्त रूपमा 3 वडाको काम गर्नुपर्ने बाध्यता रहेको छ।
र हामीले अहिले संयुक्तै वडा कार्यालयबाटै गरिरहेछौँ काम। अहिलेसम्म एउटा सचिवले कमसेकम 3वटा वडाको लागि सँगै संयुक्त कार्यक्रम गरेको हुनाले कठिनाइ त भएको नै छ। धेरै गुनासोहरू आएका छन् वडाबाट। सचिवले पनि एक्लैले हामीले काम गर्न भ्याएनौँ, धानेन, अलि ढिला हुन लाग्यो, जति गर्न छिटो गर्न खोजे पनि अलिक कम्प्युटरमा गर्दा ओर्दा पनि टाइम लाग्ने भयो, यो भएन, अलग अलग कर्मचारी होइन माग्नु पऱ्यो, गर्नु पऱ्यो, अलग अलग वडा छुट्याइदिनु पऱ्यो भन्ने कुराहरू पनि आएका छन्। अब अहिले सरकारले पनि अब यो समायोजन गर्ने भन्ने कुराहरू आइराखेका हुनाले केहीसम्म समायोजन हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। यदि भएन भने पक्का पनि कि त समायोजन गर्छ, कर्मचारी पठाउँछ सरकार।
नगरपालिकाको 11वटै वडामा 4वटा सचिवले मात्रै काम गर्नुपर्ने बाध्यता रहेको छ।
अहिले 4जना मात्र सचिव आएको छौँ हामी। यो पुनर्वास नगरपालिकामा 4वटा सचिव छौँ। 4जनामा 10 र 11को जिम्मा मैले पाएको छु। त्यस्तै गरेर चाहिँ 4, 5, 6को जिम्मा एकजना सरले लिनुभएको छ, 3वटा वडा हेर्नुभएको छ, पुष्कर सिंह चाड भन्ने सर हुनुहुन्छ। त्यस्तै एकजना अब 2 र 3 वडा हाम्रो अनिस तामाङ भन्ने हुनुहुन्छ, उहाँले हेर्नुभएको छ। अनि एकजना अहिले भर्खर आउनुभएको सर हुनुहुन्छ, उहाँले चाहिँ 2टा वडा हेर्नुभएको छ। यसरी चाहिँ 4जना सचिवले 11वटा वडाले हेरिराखेका छौँ अहिलेसम्म।
नगरपालिकाले सेवाग्राहीको चापलाई मध्यनजर गर्दै वृद्ध वृद्धा अपाङ्गता भएका व्यक्तिहरूलाई बढी प्राथमिकता दिएर काम गरिरहेको जनाएको छ।